तिहारको महोत्सव फूलको उत्सव भन्ने नाराका साथ 5 दिने तिहार फ्लोरा एक्स्पो २०८१ भृकुटीमण्डपमा सुरु भएको छ। नर्सरी व्यवसायी सङ्घ नेपालको आयोजनामा सुरु भएको मेलामा ६५वटा व्यावसायिक कक्ष राखिएको छ। करिब ३५ हजार मानिसले अवलोकन गर्ने अनुमान गरिएको मेलामा ७० लाखको फूल एवं नर्सरी सामानको बिक्री वितरण हुने जनाइएको छ। मेलाको उद्घाटन गर्दै बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालले सामुदायिक वनभित्र बाँझो जग्गा नर्सरीका लागि दिने गरी आगामी नीति तथा कार्यक्रममा समावेश गरिने जानकारी दिएका छन्।